यस्तै फरक फरक भिडियो हेर्नका लागि मेरो कन्का युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई दबाउनुहोस्।
हेर्नुहोस्, हामी गरिब दुखी पीडित भनेर उहाँहरूको घर दैलोमा पुग्यौँ, आफ्नो युट्युबमा रोइरहेका मान्छेहरूको भिडियो मात्रै हाल्यौँ, उनीहरूको लागि कसरी चाहिँ दिनरात खट्न सकिन्छ भनेर शिशिर भण्डारी जहिले पनि लागिरहेको छ। त्यो अवस्थामा देशकै एउटा सच्चा सपुत, सबैले मानेको एउटा व्यक्ति, तपाईँ हाम्रै छोरो नाति भाइ भतिजो रवि लामिछाने यो सङ्कटमा हुनुहुन्छ र न्यायको लागि उहाँको मनबाट सारा नेपालीलाई उहाँले पुकारिरहनु भएको अवस्था छ। म एउटा निष्पक्ष मान्छे हुँ, म कुनै पार्टीमा पनि छुइनँ, म कुनै दलमा पनि छुइनँ। मैले अहिलेसम्म जति पनि काम गरेँ शिशिर भण्डारीको नामबाट मात्रै गरेँ र म यहाँ कुनै दलबाट कुनै पार्टीबाट कुरा गर्न आएको पनि होइन। मलाई धेरै साथीहरूले फेसबुकमा, मेसेन्जरमा, युट्युबमा कमेन्ट गरिरहनु भयो, तपाईँ यति बेला चितवनमा जानुहोस्, रवि दाईको लागि समर्थनको लागि आवाज उठाउनुहोस्। उहाँहरूकै कुरा नकार्न नसकेर तपाईँहरूकै जनभावना बुझेर म यति बेला चितवनमा छु, मात्र रवि लामिछानेको लागि र शालिग्राम बुढा सैनीको न्यायको लागि। हामी सत्य तथ्य छानबिन होस् भन्ने चाहन्छौँ। हाम्रो एउटै मात्र भनाइ छ कि निर्दोष नफसोस् र दोषी नबचोस्, निर्दोष नफसोस् र दोषी नबचोस्, राम्रो छानबिन होस्, स्पष्ट छानबिन होस्, हाम्रो यति मात्रै धारणा छ। हुन त मलाई धेरै कराई कराई भाषण गर्न पनि आउँदैन, तर तपाईँहरूले बुझेको कुरा र मेरो मनबाट निस्केको कुरा आज म यहाँ जाहेर गर्छु। मलाई धेरै दुःख लागेको छ। यदि रवि लामिछाने दाईमाथि अन्याय भएको हो, उहाँमाथि चाहिँ षड्यन्त्र भएको हो भने हामी जस्तो देशको लागि केही गर्छु भनेर हिँडिरहेको युवा मरे पनि हुने भयो। रवि लामिछाने दाईले धेरै भ्रष्टाचारीहरूलाई नङ्ग्याउनु भएको छ, धेरै भ्रष्टहरूको शिर निहुर्याउनु भएको छ, उनीहरूलाई समात्नु भएको छ, उनीहरूको स्टिङ अपरेसनको मार्फत सबै कुराहरू खोलिदिनु भएको छ। तसर्थ मलाई लाग्छ उहाँमाथि षड्यन्त्रको गन्ध आइरहेको छ, हो कि होइन? र हामीले भन्नुपर्ने कुरा यति मात्र हो, यदि स्पष्ट छानबिनद्वारा रवि लामिछाने पनि चाहिँ दोषी हुनुहुन्छ भने उहाँलाई पनि सजाय हुनुपर्छ। तर स्पष्ट छानबिन हुनुपर्छ। किन भन्दाखेरि म यहाँ छु। हुन त म चितवन आवत जावत गरिरहेकै छु। पछिल्लो समयमा यहाँ भरतपुर 15 मा रहनुभएका विनोद राणा भाटको लागि हामीले 82 लाख उठाइसकेका थियौँ। त्यो दुई तिन समयको भ्रमणले, दुई तिन पटकको यो युट्युबमा कन्टेन्ट हाल्नाले हामीले त्यो एउटा सफलता प्राप्त गरिरहेको अवस्थामा अब फेरि चितवनबाट रवि दाईलाई निष्कलङ्क रूपमा हामीलाई लानु छ र देशको अर्को महान हिरो बनाउनु छ। तपाईहरुको जोस जाँगर नघटोस्, हामी यही भन्न चाहन्छौँ। म धेरै कराउन बोल्न चाहिँ सक्दिनँ। मैले मेरा भिडियोहरूमा हेर्नुभयो होला, धेरै नम्र आवाजमै बोलेको हुन्छु, धेरै मान्छेहरूको मन छुने कुरा गरिरहेको हुन्छु, तर मेरो नम्र आवाज नै हुन्छ। यसरी मैले ठुलो आवाजमा यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनिरहेको हो पहिलो टाइम हो। मैले भनिसकेको छु, म कुनै पनि राजनीतिक दलमा आस्था राख्दिनँ। म एउटा स्वतन्त्र व्यक्ति हुँ, स्वतन्त्र अभियन्ता हुँ। म सबै देशका दुखी पीडितको घर घरमा जान पाऊँ, देशका दुखी पीडितको मर्म बुझ्न पाऊँ, उनीहरूलाई परेको सङ्कटमा हातेमालो गर्दै उनीहरूको आँसु पुछ्न पाऊँ, मेरो कामना यति हो। तर भोलि बिहान मलाई पनि खुट्टा खिच्ने, खुट्टा तान्ने कुरा चाहिँ यहाँ नजगमगाओस्, यहाँ नमौलाओस्। मेरो यति भनाइ छ। रवि दाईलाई न्याय होस्, हामी यही चाहन्छौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय शिशिर भण्डारीज्यूप्रति। निकै टाढादेखि हाम्रो यस अभियानमा जोडिनको लागि, न्यायको यस अभियानमा जोडिनको लागि आउनुभएको छ। त्यसैले उहाँको लागि फेरि जोरदार ताली। हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु आदरणीय शिशिर भण्डारीज्यूप्रति। अब त्यसै गरी अबको क्रममा आफ्नो भनाइ राखिदिनको लागि हाम्रो यसै अभियानका कोषाध्यक्ष सभ्य कल्पना श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।